अनुराग फिर से धोका मिल गया। अनुरागलाई रितिकाले धोका दिइराखेको रहेछ साथीहरू। त्यो जो बच्चा छ नि, त्यो बच्चा पनि उसको हो या होइन त्यो कुराको टुङ्गो नै छैन। बाआमाले त सुरुमै धोका दिए, भाइबाट धोका पायो, शिर सम्पत्ति गुम्यो त्यसको, त्यसको लागि पनि लड्नु पर्यो, आफू मर्न हिँड्यो होइन, कार एक्सिडेन्ट गर्यो, अनि आफ्नै श्रीमती भनाउँदी पनि ऊ अर्कैसँग रहेछ। अनि अहिले बिचरा तडपिरहेको छ, पानीबाट माछालाई त्यो बाहिर फाल्यो भने कसरी छटपटाउँछ माछा, हो त्यत्तिकै भएको छ क्या लाइफ है। म त्यस्तो कुरामा खुसी हुने मान्छे त होइन, सबैको राम्रो होस् भन्न चाहने मान्छे हो, तर यहाँनिर म चाहिँ अलिकति इगो हर्ट यहाँ छ नि, यहाँ दिलमा लागेको छ क्या साथीहरू, त्यसको पुराना दिनहरू सम्झिँदा। अनि हाम्रो सभ्या केसीलाई जुन तरिकाले चाहिँ उसले धोका दिएको थियो, सभ्या केसी मर्नसम्म पुगेकी थिइन् होइन, अनि कसरी आफूलाई सम्हालिन्। अब सभ्या केसीको कुराहरू त सबैजनालाई थाहा छ होला होइन, यसले कतिसम्म बाध्य बनाएको थियो नि। अनि सभ्या केसीलाई रुवाएर आफू चाहिँ ए केटीहरूसँग मोजमस्ती गर्दै खुब रमाइलो पलहरू बिताइरहेको थियो, त्यसको कर्मा is back भएको छ क्या साथीहरू होइन। यस्ताले माया, यी यस्ता खालका मान्छेहरू मायाको लायक नै हुँदैनन् क्या है, एउटाको बन्नै सक्दैनन्। त्यही भएर उसले हाम्रो सभ्या केसीलाई धोका दिएको थियो भने उसलाई पनि भगवान्ले पठाएका छन् क्या, तँलाई पनि धोका, तैँले पनि धोका खानुपर्छ भनेर होइन, यसरी उसको लाइफमा चाहिँ मान्छे जोडिदिएका छन् जहाँसम्म मलाई लाग्छ होइन। त्यसको आफ्नो कर्मको फल हो क्या साथीहरू, बुझ्नु भएन। अहिले छटपटाइरहेको छ बिचरा, आफ्नै श्रीमती अनि अर्कै केटासँग लागेर छ, पुरै भिडियोहरू लाइक हुन्छ नि, उसको फोटोहरू सब सार्वजनिक भइरहेको छ, उसको कल रेकर्ड्सहरू सब एभ्रिथिङ is पुरा सोसियल मिडियामा भाइरल भइरहेको छ होइन। अनि त्यहाँदेखि बिचरा रुन पनि सकेको छैन, हाँस्न पनि सकेको छैन, त्यो बच्चा काखमा ल्याएको थियो लिगेर होइन। अस्ति अस्ति दुर्घटना हुँदा है म किन मर्न चाहेँ होला, मलाई त यति माया गरेँ, मेरो श्रीमती छ, मेरो बच्चा जन्मेको छ, मेरो यो रगत हो होइन, अर्को अनुराग जन्मिएको छ, I'm so happy, म चाहिँ बाँचेँ इधर उधर भनेर खुब फुर्ती लगाइरहेको थियो। फेरि बिचरा त्यो बच्चा पनि कसको हो कसको थाहै छैन, आफ्नै बच्चा हो कि होइन भनेर पनि थाहा रहन्छ, आफ्नै बुढी मलाई छोडेर कता जाँदैछ भन्ने पनि थाहा रहन्छ हो। त्यही भएर भन्छन् यस्ता मान्छे अरूलाई धोका दिने मान्छे नि 7 जन्मसम्म पनि यस्तो मान्छे चाहिँ मायाको लायक हुँदैन। भगवान्ले पनि हेरिराखेका हुन्छन् होइन, कसले कस्तो गरिराखेको छ। यो कलियुग भए पनि यही युगमा देखिन्छ क्या साथीहरू होइन, कर्म अनुसारको फल। अहिले तडपिरहेको छ है। म चाहिँ एकदमै मलाई चाहिँ खुसी आत्मसन्तुष्टि मिलिरहेको छ, जहाँसम्म हाम्रो सभ्या केसीलाई पनि मिलिरहेको होला। अनि यसले कति रुवाएको थियो, म सभ्या केसीको इन्टरभ्यू हेरेर म कहिल्यै नरुने मान्छे, केही कुरामा नरुने मान्छे होइन, यति स्ट्रङ उयो भएको मान्छे चाहिँ म रोएको क्या, किनभने सभ्या केसीले जुन तरिकाले भनेको थियो नि, म के हो, म जिउँदो लास भएर हिँडेको थिएँ, तर मेरो मम्मीले चाहिँ कसरी निन्द्रा लाग्छ, के खाँदा चाहिँ के हुन्छ भनेर सर्च गरी गरी मलाई मेरो मम्मीले खुवाएर सुताउनु हुन्थ्यो। म यस्तो अवस्थामा पुगेको थिएँ भन्ने कुरा जब सेयर गरेकी थिइन् नि, ओ my God, त्यहाँदेखि चाहिँ मलाई यो मान्छे अनुराग मलाई मनपर्ने मान्छे नै हो क्या साथीहरू। पहिला राम्रो लाग्थ्यो नि त, सभ्या केसीसँग इधर उधर अब भिडियोहरू हेरियो, बिग बस गयो, सबै कुराहरू राम्रो लाग्थ्यो। जब सभ्या केसीको त्यो इन्टरभ्यू आयो त्यसपछि त म यसलाई आँखाले देखिसक्न क्या साथीहरू। अनि यसको लाइफमा यस्तो चलिरहेको छ, बिचरा पुरपुरोमा हात लगाएर अब नङ्गा बाबा भएर हिँड्न मात्र बाँकी छ। अनि अब फेरि अस्ति कार एक्सिडेन्ट हुँदाखेरि नि I love you सभ्या मुझे माफ गर्दैन भन्दै थियो, अब पनि सभ्या मुझे माफ गर्दैन भन्दै राति राति रुँदै बस है अनुराग, त त्यही लायकको होस्। ओके, कर्मा is back. भगवान्ले चाहिँ नि अरूलाई दुःख दियो भने आफ्नो जीवनमा पनि दुःख दिने मान्छे पठाउँछन्। त्यही भएर चाहिँ मलाई एकदमै खुसी लागेको छ। कसले हेर्नु भएको छ प्लिज कमेन्ट गर्नु होला।